अहिले राजाको ठाउँमा राष्ट्रपति छिन्, उनको धर्म मान्ने तरिका हेरौँ, उनले लगाएको मुगाको मालाको मूल्य हेरौँ, के फरक परेको छ त? बरु राजा एउटा सादगीपूर्ण जीवन हाँक्ने, तर अहिलेकी राष्ट्रपति त्योभन्दा महँगो। तेह्रथुममा एउटा भरपर्दो अस्पताल छैन, त्यही ठाउँमा गएर सर्वहाराका नेता प्रधानमन्त्रीले 1.5 करोडको त जन्मोत्सव मनाए भनेपछि जनताकी छोरीलाई राष्ट्रपति बनाए, राजाभन्दा बेग्लै देखिनु पर्ने नि, राजाभन्दा अझ ठाँटमाट र मोती मुगाको माला सर्वहाराको पार्टीबाट गएकी अनि गुरुहरूले नि बलात्कार गरिरहेको छ। हाम्रो यहाँ सिद्ध बाबा भन्ने एकजना ल्वागे बाजे थिए, यहाँ कता हो? प्रचण्डको कुरा पनि नातावाद कृपावाद त त्यो दुई तिहाईमा झन् बढी देखिएको। त्यसपछि हामीले राम्रो संविधान किन पाएनौँ त भन्दा हामीले संविधान सभा मार्फत संविधान बनाएनौँ। प्रचण्डहरू त क्रान्तिकारी जगबाट आएका हुन्, सर्वपन्थीहरू भ्रष्ट हुँदैनन् भनेको हो नि त हिजो। आज गोकुल बास्कोटा कस्ता निस्के त? पनि प्रणालीलाई देश र जनताको अनुकूल तरिकाले सदाकाल परीक्षण कालमा जाने अन्तरिम।
शासकीय स्वरूपको विषयमा जुन बेला बेलामा चाहिँ अहिलेको शासकीय स्वरूप ठिक भएन र प्रत्यक्ष राष्ट्रपति प्रणालीमा जानुपर्छ भन्ने कुरोहरू उठिरहेको हुन्छ। यो चाहिँ अहिलेको शासकीय स्वरूप किन राम्रो भएन र किन चाहिँ प्रत्यक्ष राष्ट्रपति शासन प्रणालीमा जानुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अतृप्त आत्माको रोदन हो। जब मान्छे अतृप्त हुन्छ, कुनै अर्को तरिकाबाट तृप्त हुन्छु कि भन्ने बाटो खोज्न थाल्छ। नेपाली जनतालाई के लागेको थियो 62-63 सालको जनआन्दोलनपछि भने अब हामीले रामराज्य पाउँछौँ कि, अब हाम्रा दिन आउँछन् कि, सुशासन हुन्छ कि, समृद्धितिर गइन्छ कि। नेताहरूले त अनेक भनेका थिए नि त, यो गर्छु त्यो गर्छु यता गर्छु त्यता गर्छु भनेका थिए, तर त्यो सबै कुरा केही पनि भएन। अब नेपालीहरूमाथि गएको आर्थिक वर्षमा प्रति नेपाली 32,000को ऋण थियो प्रति नेपाली। अब अहिले त्यो बढेर चाहिँ 36,000 पुगिरहेको छ प्रति नेपाली। अब अहिले जुन अर्थमन्त्रीले 15 खरबको बजेट पेश गरेका थिए, 6 महिनाको मध्यावधि मूल्याङ्कन पछाडि उनीहरूले के अनुभव गरे भने यो अनुसारको हामी लक्ष्य प्राप्त गर्न सक्दैनौँ, त्यसकारण बजेटको आकार उनीहरूले घटाएर 15बाट 13 खरबमा ल्याए र पुँजीगततर्फ यो 6 महिनामा चाहिँ 15%को मात्रै पुँजीगततर्फ खर्च भइरहेको स्थिति छ। भनेपछि त अप्ठ्यारो, बेरोजगारी, गरिबी, अशान्ति त अब नेपाली जनताको नियति बनेर उभिएको छ। यो नियतिमा उभिरहनु पर्ने किन होला त भन्दा मान्छेले के ठाने भने अहिलेको जुन शासकीय स्वरूप छ यो हो, अब हामीलाई चाहियो के भने प्रत्यक्ष कार्यकारी राष्ट्रपतिय प्रणाली। किनभने नेताले के भन्थे भनेदेखि नेपालीहरू गरिबी र अविकासमा रहनुको पछाडि दुईटा कारण छन्, एउटा हिन्दू अधिराज्य, अर्को राजतन्त्र। हामीले धर्मनिरपेक्षता हासिल गऱ्यौँ र राजतन्त्रलाई उन्मूलन गऱ्यौँ भने हामीले अर्को सुखको सास फेर्न पाउँछौँ भन्ने पनि नेपाली जनताको विश्वास थियो। अब अहिले दुइटै कुरा आयो। त्यसपछि हामीले राम्रो संविधान किन पाएनौँ त भन्दा हामीले संविधान सभा मार्फत संविधान बनाएनौँ, हामीले संविधान सभा मार्फत संविधान पनि फेरि जारी गऱ्यौँ। जारी गर्दाखेरि पनि कुरा त उही छ, किन त भन्ने कुरा आयो। हामीले के ठान्यौँ भने पूर्ण बहुमतको एकल सरकार नहुनु नै हाम्रो अविकास र पछौटेपनको कारण हो भनेर यिनीहरूले फेरि हामीलाई भ्रमित तुल्याए। हामीलाई हो कि भन्ने लाग्यो र म सहितको भएर चाहिँ यो अहिलेको जो दुई तिहाईको वामपन्थी सरकार छ यसलाई जिताएँ, पक्का यहाँबाट हुन्छ होला भन्ने हाम्रो विश्वास थियो। भनेपछि अब अहिले व्यवहारले के देखायो भने हिन्दू अधिराज्य पनि समस्या होइन, राजतन्त्र पनि समस्या होइन, संविधान सभा बिना संविधान निर्माण पनि समस्या होइन, दुई तिहाईको सरकार पनि समाधान होइन भने सबै परीक्षण त असफल भए। अब यो असफलतालाई लिपापोती गर्ने, ढाकछोप गर्ने उपाय के त भन्दा अब हामीलाई प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहियो। यो बवन्डर र हो हल्ला नै यसको वास्तविकता हो। यसको मैले लेख्दा कुनै पनि अर्थ छैन र अर्थपूर्ण यो विषय होइन।
भनेपछि यो तपाईँको विचारमा प्रत्यक्ष राष्ट्रपति कार्यकारी प्रणाली यदि देशमा आयो भने यो उपयुक्त हुन्छ कि हुँदैन, के लाग्छ? अब हुन त धेरै कुरा तपाईँले भनिदिनु भयो होइन।
अब मेरो चाहिँ विश्वास के छ भने प्रणाली समस्या होइन, संस्कार, आचरण र व्यवहार समस्या हो। त्यही चिजलाई देश र जनताको पक्षमा पार्न सकियो भने त्यसले परिणाम दिन्छ। त्यही चिजलाई समाजको सामाजिक अभिवृद्धिको लागि प्रयोग गरियो भने त्यसले चाहिँ परिणाम दिन्छ। त्यही चिजलाई व्यक्तिगत फाइदामा दुरुपयोग गरियो भने त्यसले परिणाम दिन सक्दैन। त्यही कम्युनिस्ट प्रणाली हो चाइनाले आजको समृद्धि हासिल गर्यो, त्यही कम्युनिस्ट प्रणाली हो सोभियत सङ्घको व्यवस्था चाहिँ कोल्याप्स भयो। कसैले सोधेको थियो ली क्वान युलाई, तिम्रो जुन शासकीय प्रणाली छ त्यो चाहिँ अधिनायकवादी प्रवृत्तिको छ भन्ने छ, अब सिङ्गापुर जस्तो आधुनिक मुलुकमा अधिनायकवादी शासन प्रणाली उपयुक्त हुन्छ प्रेसिडेन्ट भनेर सोधेको थियो। ली क्वान युले के उत्तर दिए भनेदेखि, यदि यो प्रणालीबाट सिङ्गापुरका जनताले परिणाम पाएका छन् र खुसी छन् भने यो अधिनायकवादी प्रणाली हो कि लोकतान्त्रिक प्रणाली हो, यसमा मलाई कुनै चासो हुँदैन भनेको थिए। नभन्दै संसारको सबभन्दा सानो मुलुक सिङ्गापुर आज संसारको सबभन्दा उच्च चाहिँ के भने आर्थिक वृद्धि र वैभवशाली जीवन हाँकेर चाहिँ हिँडिराखेको छ। भनेपछि प्रणाली कहिले पनि समस्या होइन, आचरण संस्कार र व्यवहार नै। जस्तो अहिले प्रचण्डहरू त क्रान्तिकारी जगबाट आएका हुन्, उनीहरूले आफूलाई कम्युनिस्ट पनि भनेका छन्। अहिलेको सरकार नै दुई तिहाईको छ र त्यसको पार्टीको नाम नै नेकपा छ, सर्वहाराका नेता भन्छन्। तेह्रथुममा एउटा भरपर्दो अस्पताल छैन, त्यही ठाउँमा गएर सर्वहाराका नेता प्रधानमन्त्रीले 1.5 करोडको त जन्मोत्सव मनाए भनेपछि यो समस्या कम्युनिस्ट विचारको हो, खड्ग ओलीको हो कि जन्मोत्सव मनाउने परम्पराको हो? हामीले हिजो राजाको जन्मोत्सवलाई के भनेर चाहिँ उपहास गऱ्यौँ भने जनता खान पाइरहेको छैन, राजा चाहिँ जन्मोत्सवको नाममा चाहिँ फजुल खर्च गरेर हिँडिरहेछ। हामीले त्यस कारणले राजतन्त्रलाई हटाएको होइन त। हामीले धर्मको नाममा आडम्बर भयो, राजाले पशुपतिनाथको मन्दिर दर्शन गर्ने नाममा जनतालाई दुःख दियो, त्यसकारण यसलाई चाहिँ धर्मनिरपेक्ष गराइदिउँ भन्ने हामीले कुरा गऱ्यौँ। अहिले राजाको ठाउँमा राष्ट्रपति छिन्, उनको धर्म मान्ने तरिका हेरौँ, उनले लगाएको मुगाको मालाको मूल्य हेरौँ, उनको सजधज र एउटा हाई हुकुमको प्रणाली हेरौँ, केही फरक परेको छ त? बरु राजा एउटा सादगीपूर्ण जीवन हाँक्ने, तर अहिलेकी राष्ट्रपति त्योभन्दा महँगो शासकीय शैली व्यवहारमा उत्रिएको भनेर सर्वत्र जनताहरूले आलोचना गरिरहेको स्थिति हामी सबैले देखिरहेका छौँ। त्यसकारण प्रणाली कहिले पनि समस्या होइन, आचरण र संस्कार नै सबै समस्याको जड हो। हामीले आफूमा रूपान्तरण ल्याउनुपर्छ। शासकहरू हाम्रो देश जस्तो छ, हाम्रा देशका जनताहरूको अभाव जस्तो हो, हामी जुन गरिबी अथवा अमिरीमा छौँ त्यो अनुकूल शासक हुन थाल्ने बित्तिकै कुनै पनि प्रणालीले केही पनि फरक पर्दैन। कुनै जुनसुकैले कम्युनिस्ट प्रणाली ल्याए पनि फरक पर्दैन, संसदीय प्रणाली ल्याए पनि फरक पर्दैन, अध्यक्षात्मक जो राष्ट्रपतीय प्रणाली हो त्यो प्रणालीले पनि कुनै भिन्नता ल्याउँदैन। यदि हाम्रो आचरण यही भयो, तेरो मेरो यही भयो, जस्तो अब अहिलेको चाहिँ हामीले सत्ताधारी दलका प्रचण्डको मात्रै आचरण हेऱ्यौँ भने 15 जना त उनका नाता गोतालाई यो वा त्यो प्रकारले एउटा न एउटा पदमा राखेका छन्। अब भोलि राष्ट्रपति हुने बित्तिकै उनले यो गर्दैनन् भन्ने कुरा कुनै ग्यारेन्टी छ त? त्यो होला त्यस्तो? त्यसकारण अब केपी ओली चाहिँ नाकाबन्दीको विरुद्धमा लडेर आजको ठाउँमा पुगे। नाकाबन्दी ताका उनी जस्तो कुरा गर्थे, अहिले त्यस्तो कुरा गर्छन् त? भनेपछि कसले के भन्छ, कुन प्रणाली कस्तो छ भन्दा पनि त्यसको व्यवहार र आचरण र जवाफदेहिताको संस्कार चाहिँ कस्तो छ। जस्तो भ्रष्टाचारको कुरा, पञ्चायत भ्रष्ट थियो, दरबारिया भ्रष्ट थियो, काङ्ग्रेसीहरू भ्रष्ट थिए, वामपन्थीहरू भ्रष्ट हुँदैनन् भनेको हो नि त हिजो। आज गोकुल बास्कोटा कस्ता निस्के त? अझ यो रहस्य त्यस बेला झन् भङ्ग हुन्छ जब गोकुल बास्कोटालाई, गोकुल बास्कोटा आफैले त्यस्तो बनाएका होइनन्, यिनीहरूले नै त्यस्तो बनाउन बाध्य बनाएका हुन्, यिनको चरित्रको प्रतिबिम्बन चाहिँ गोकुल बास्कोटा हुन् भन्ने कुरा सिद्ध भएपछि, जस्तो अब कत्रो कुरा गर्थे महराहरू कत्रो कुरा गर्थे, कसरी रोशनीको प्रकरण आयो त? भनेपछि यो समस्या मानवीय हो कि कम्युनिस्टको हो त?
भनेपछि प्रणालीले कुनै समस्या पार्दैन, यसमा चाहिँ प्रणालीलाई चाहिँ व्यवस्थित गर्नु चाहिँ पर्छ भन्ने।
होइन, प्रणाली भन्दा पनि आचरण र संस्कार। जस्तो धर्मकै नाममा मान्छेले चाहिँ व्यभिचार गरेको छ, धर्मको उद्देश्य के हो भने व्यभिचार नगर, र धर्मको उद्देश्य के हो भने परपीडा नदेऊ, प्राणी मात्र, सबै संसारका प्राणीहरू एउटै हुन्, सबै प्राणीलाई चाहिँ सुशान्ति र सुख दिनेतर्फ नै धर्मको अभिप्राय हो। तर अब धर्मकै नाममा मान्छेले व्यभिचार गरिरहेछ, धार्मिक गुरुहरूले नै बलात्कार गरिरहेछ। हाम्रो यहाँ सिद्ध बाबा भन्ने एकजना ल्वाङ्गे बाजे थिए, यहाँ कता हो, ती बाजेले नै रेप गरेको भन्ने कुरा आयो। प्रचण्ड, यो हाम्रो महराको कुरा त मैले भनि नै हालेँ, प्रचण्डको कुरा पनि नातावाद कृपावाद नातावाद कृपावाद सामान्य व्यवस्थामा गरिन्छ, यो नै हाम्रो मान्यता थियो। तर अहिले नातावाद कृपावाद त त्यो 2/3 झन् बढी देखिएको छ। भनेपछि प्रणाली त काहीँ पनि समस्या देखिएन नि त। त्यसकारण मैले मेरो निष्कर्ष चाहिँ के हो भने प्रणालीभन्दा पनि आचरण, संस्कार र व्यवहार समस्या हो। जुनसुकै प्रणाली भए पनि हामीले आचरण, संस्कार, व्यवहारमा रूपान्तरण ल्याएनौँ भने समस्या जिउका त्यों रहन्छ। हामीले यत्रो लोकतन्त्र ल्यायौँ, जनताले सुख पाउनु पर्ने नि, जनताकी छोरीलाई राष्ट्रपति बनायौँ, राजाभन्दा बेग्लै देखिनु पर्ने नि, राजाभन्दा अझ ठाँटमाट र मोती मुगाको माला सर्वहाराको पार्टीबाट गएकी महिला नेत्री अथवा राष्ट्रपतिको हुनु भनेको त त्यो प्रणालीको समस्या होइन रहेछ नि त। राष्ट्रपति प्रणालीमा गइसक्यौँ, जनताकी छोरी राष्ट्रपति भइसक्यौँ, जनताकी छोरीले जनताकी छोरीको जस्तो व्यवहार गर्नुपर्ने कि राजकुमारीको जस्तो व्यवहार गर्नुपर्ने? यो बेलाले हामीले सहजै के निष्कर्ष निकाल्न सक्छौँ भने प्रणाली कहिले पनि समस्या होइन, आचरण, संस्कार, व्यवहार। म टिचर छु, म टिचरको जस्तो व्यवहार गर्दिनँ। कुनै एउटा
तर प्रणाली चाहिँ अहिलेको खर्चिलो भयो भन्ने कुरोहरू पनि छ र प्रत्यक्ष रूपमा गयो भने त्यो कम खर्चिलो हुन्छ भन्ने कुरो छ।
हिजो जस्तो भनौँ न, ल कुरो छ तर भएन भने, किनभने त्यहाँ पनि क्याबिनेट त हुन्छ, त्यहाँ पनि संवैधानिक निकायहरू त हुन्छन्। एउटा प्रधानमन्त्रीको ठाउँमा शक्तिशाली राष्ट्रपति हुने बित्तिकै खर्च वर्चका यी सबै प्रक्रियाहरू रोकिन, जस्तो यी राष्ट्रपतिको, अहिलेकै राष्ट्रपतिको भनौँ न, कतिजना सल्लाहकार छन्, के काम छ तिनको? रामवरणले कतिजना सल्लाहकार राखेको थियो, के काम थियो तिनको? त त्यस रूपमा त फेरि उनीहरूले राखिहाल्छन् त्यहाँ। भनेपछि हाम्रो देशको चाहिँ अर्थतन्त्र के छ, हाम्रो देशको भूगोल कस्तो छ, हाम्रो देशका जनता के छन्? जस्तो अहमदिनेजाद भन्ने चाहिँ राष्ट्रपति थिए योभन्दा 2 टर्म अगाडिका इरानका, विशाल चाहिँ राजप्रासाद रहेछ राष्ट्रपति भवनको रूपमा। उनले के भने भने म त एउटा सर्वसाधारणको छोरो हुँ, यत्रो खर्च चाहिँ म राष्ट्रपति प्रासादको रूपमा अपव्यय गर्दिनँ भन्ने निर्णय गरे। अब हाम्रो यहाँ हेरौँ त ल, हाम्रो यहाँ चाहिँ सबभन्दा पहिलो नै जो पदाधिकारी भएर जान्छ उसले चाहिँ आफ्नो चाहिँ सुख सुविधा, अब ती हाउसमै भनौँ न, सांसदहरू जनताका छोराछोरी होइन तिनीहरू, कस्तो माग गर्छन् त, मेरो घरमा एसी भए त, मैले भने जस्तो गाडी, हाम्रो त्यो करिना बेगम कि के भन्थ्यो होइन त, वीरगन्ज कि सिडिओले एउटा गाडी पठाए, थोत्रे गाडी म भने हो कि होइन? त्यति बेला त भाइ त जन्मेको थियो कि सानै थियो के छ, अब सुनेको छ नि त कुरा। के गरे त त्यस्तो? जनताकी छोरी जनताबाट निर्वाचित भएर आएकीलाई जस्तो भए पनि एउटा गाडी भए त भइगयो नि, तर उनीहरूलाई विलासी नै गाडी चाहिन्छ। यो सोच कहाँबाट आउँछ त? प्रणालीले ल्याएको समस्या हो कि मान्छेभित्रको समस्या हो यो? त्यस कारण मेरो जोड चाहिँ कहाँ हो भने मान्छेभित्र जुन यो व्यभिचारी अनि अपव्ययी र जनविरोधी र राष्ट्रविरोधी सोच छ, त्यो मूलभूत समस्या हो। प्रणाली भन्ने कुरा कहिले पनि समस्या होइन। कुनै पनि प्रणालीलाई देश र जनताको अनुकूल, जस्तो क्याबिनेट यिनीहरूले कति के गरे, 62 सदस्यसम्म चाहिँ सरकार यिनीहरूले बनाए, मन्त्रालयहरू पटक पटक तोडे फोडे। यो त उनीहरूका मान्छेलाई मन्त्री बनाउनको लागि यो कुरा भइराखेको छ नि त। त एउटा मान्छेलाई राष्ट्रपति बनाउनु जस्तो अहिले नै भनौँ न, प्रधानमन्त्री अप्पर हाउससँग सम्बन्धित अप्पर हाउसको एमपी चाहिँ प्रधानमन्त्री हुन नपाउने व्यवस्थाको ठाउँमा पाउने गर्नको लागि अमुक व्यक्तिलाई हेरेर संविधान संशोधन गर्ने भन्छन्। अनि त्यसो भने वामदेवलाई प्रधानमन्त्री बनाउने बित्तिकै समस्याको समाधान हुन्छ त नेपाल? कति प्रधानमन्त्री हामीले चाहिँ 29 वर्षमा हामीले 27वटा सरकार बिहोरिसक्यौँ, केही समाधान भयो त? यो बेकारको कुरा हो, फाल्तु कुरा हो। यही प्रणालीलाई देश र जनताको पक्षमा पार्नुपर्छ। ठिक छ, अर्को प्रणालीमा जाने हो भने पनि यस्तो चाहिँ कुकर्म हामी गर्ने छैनौँ भन्ने सङ्कल्प चाहिँ फेरि त्यो जवाफदेहीपूर्ण तरिकाले हामी यो गर्दैनौँ भन्ने, फेरि 4 वर्ष परीक्षण गर्ने, ए उही रहेछ नि यो पनि भनेर फेरि आजकै प्रणालीमा आउने हो भने त राष्ट्रमाथि ठुलो घाट भयो। किन त्यो अनुसारको तयारी गर्नुपर्छ। जस्तो अहिले प्रदेश नम्बर 1 2 3 4 5 6 7 भनेको छ, त्यो अनुसार गाडीको नम्बर गर्नु पर्यो, त्यो अनुसार फलानु राज्यको साधन स्रोत त अपव्यय भयो नि त। यो तरिकाले सदाकाल परीक्षण कालमा जाने, अन्तरिम कालमा कालीन संस्कारमा जाने विषयलाई जाने अवस्थालाई रोक्नको लागि पनि यस्तो कुरा तारन्तार गर्नु मैले देख्दा उपयुक्त हुँदैन। जहाँसम्म कार्यकारी राष्ट्रपतीय प्रणालीमा जाँदाखेरि हामी जस्ता मान्छेको कुरा छ, हामीलाई त फाइदै गर्छ त्यसले व्यक्तिगत रूपमा। हामी पनि भिड्न सक्छौँ, जनताले हामीलाई पनि हेरिरहेछ, ती पदहरूमा हामी पनि पुग्न सक्छौँ। संसदीय प्रणालीमा म त्यहाँ हाउसभित्र छिरेर अब प्रधानमन्त्री हुने भन्ने कुरा लगभग असम्भव छ, तर राष्ट्रपति हुन सक्ने सम्भावनालाई अस्वीकार गर्न सकिँदैन, त्यो सम्भावना छ। व्यक्तिगत रूपमा त मेरो लागि त त्यही प्रणाली ठिक छ, मै भिड्छु यिनीहरूसँग। तर मैले देख्दाखेरि प्रणालीभन्दा पनि आचरण र संस्कार नै समस्या हो। हामीले आचरण र संस्कारमा चाहिँ परिवर्तन ल्यायौँ भने कुनै पनि प्रणालीलाई देश र जनताको पक्षमा हामी समर्पित गराउन सक्छौँ। आजको विषयमा लेख्दा यति नै।
हस्, तपाईँको समयको लागि धन्यवाद।
ल।